काठमाडौँ टेक्नासाथ बिरामी परे रवि।
उहाँको स्वास्थ्यमा केही समस्या हो कि भन्ने देखिएको छ र त्यसको लागि म तुरुन्तै अब डाक्टरहरूसँग चाहिँ संवाद गर्दैछु।
सुविधाविहीन नख्खु कारागारमा कठोर बास। जब रविले गगनसँग एयरपोर्टबाटै प्रमाण मागे। भैरहवाबाट काठमाडौँको नख्खु कारागार सारिए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको स्वास्थ्यमा गम्भीर समस्या देखिएको छ। जन्डिसको आशंकामा रगत परीक्षणका लागि वीर अस्पताल पठाइएको छ। यो स्वास्थ्य सङ्कटसँगै उनको नख्खु कारागारको असुरक्षित र सुविधाविहीन भनिएको ब्लकमा कठोर दिनहरू बिताउनु पर्ने भएको छ। 81 बिरामी परे रवि, कतै यो हिरासत छल्ने खेल त होइन? शनिबार मात्रै रूपन्देही कारागारबाट नख्खु कारागारमा स्थानान्तरण गरिएका रवि लामिछानेको स्वास्थ्यमा सोमबार अप्रत्याशित समस्या देखियो। पार्टीका उपसभापति डोलप्रसाद डीपी अर्यालले यो खबर पुष्टि गरे। भारतको हैदराबादबाट भर्खरै काठमाडौँ फर्किएका अर्याल सिधै सभापतिलाई भेट्न आज नख्खु कारागार गएका थिए। सभापतिको स्वास्थ्यमा केही समस्या हो कि भन्ने देखिएको छ, उनले सञ्चारकर्मीसँग भने। कारागार स्रोतका अनुसार लामिछानेलाई कमलपित्त जन्डिस भएको आशंका गरिएको छ। यो आशंकापछि तत्कालै उनको रगतको नमुना सङ्कलन गरी परीक्षणका लागि वीर अस्पताल पठाइएको छ। रिपोर्ट आएपछि मात्रै उनको स्वास्थ्य अवस्थाबारे यकिन हुनेछ। यो घटनाले नेपाली राजनीतिको एउटा पुरानो प्रवृत्तिलाई फेरि सतहमा ल्याइदिएको छ। विगतमा ठुल्ठुला भ्रष्टाचार वा अन्य आपराधिक अभियोगमा पक्राउ परेका कङ्ग्रेस एमालेका कैयौँ नेताहरूले हिरासतको कष्ट छल्न बिरामी भएको बहानामा महँगो अस्पतालको सुविधा सम्पन्न क्याबिनमा महिनौ बिताएका उदाहरण छन्। त्यसैले सामाजिक सञ्जालमा कतिपयले प्रश्न उठाएका छन् के रविले पनि पुरानै नेताहरूको सिको गर्न खोजेका हुन्? तर रविको विगतको व्यवहारले यो आशंकालाई कमजोर बनाउँछ। यसअघि सहकारी प्रकरणमै कास्की प्रहरीको हिरासतमा 84 दिन र रूपन्देहीमा 136 दिन बिताउँदा उनले स्वास्थ्यमा समस्या नै देखिए पनि अस्पताल भर्ना हुन अस्वीकार गरेका थिए। त्यतिबेला डाक्टरहरूले उनलाई अस्पताल जान सल्लाह दिँदा समेत मेरो मुटु दह्रो छ, म यही बस्छु भन्दै हिरासतकै कष्टकर जीवन रोजेका थिए। आफ्नो मुद्दालाई राजनीतिक प्रतिशोध मान्ने रविले बिरामीको नाटक गरेर भाग्ने आरोप लाग्ने कुनै पनि मौका दिन चाहेका भने थिएनन्। त्यसैले यसपटक देखिएको स्वास्थ्य समस्यालाई धेरैले गम्भीर रूपमा लिएका छन्। कारागारको तनावपूर्ण वातावरण, बदलिएको खानपान र मानसिक दबावले उनको स्वास्थ्यमा असर परेको हुन सक्ने अनुमान सहजै गर्न सकिन्छ। नख्खु कारागार सुविधाविहीन र असुरक्षित नयाँ वासस्थान। रविको स्वास्थ्य जति नै चिन्ताको विषय, उनको नयाँ वासस्थान नख्खु कारागारको अवस्था पनि हो। उनी वास्तवमा काठमाडौँको दिल्ली बजार कारागारमा स्थानान्तरण हुन चाहन्थे, जुन कारागार उच्च पदस्थ व्यक्ति र राजनीतिक बन्दीहरूका लागि तुलनात्मक रूपमा सुरक्षित र व्यवस्थित मानिन्छ। तर उनलाई काठमाडौँ उपत्यकाकै सबैभन्दा असुरक्षित र कुख्यात मानिने नख्खुमा ल्याइयो। के के छन् सुविधा वा असुविधा? सुविधाको दृष्टिले रवि रूपन्देहीमा भन्दा नख्खुमा झनै मारमा पर्ने देखिन्छ। सिङ्गल रुम, उनलाई सुरक्षा र स्वास्थ्यलाई ध्यानमा राखेर एउटा खाट भएको सिङ्गल रुम दिइएको छ। सुरुमा शनिबार राति 414 जना कैदीबन्दी भएकै ब्लकमा राखिएको थियो सिङ्गल रुम। उनलाई सुरक्षा र स्वास्थ्यलाई ध्यानमा राखेर एउटा खाट भएको सिङ्गल रुम दिइएको छ। सुरुमा शनिबार राति 414 जना कैदीबन्दी भएकै ब्लकमा राखिए पनि आइतबारबाट छुट्टै व्यवस्थापन गरिएको छ। पंखा र एसी छैन। रूपन्देही कारागारमा उनलाई पंखा जस्ता सामान्य सुविधा उपलब्ध थिए, तर नख्खुमा कारागार प्रशासनले त्यस्ता कुनै पनि अतिरिक्त सुविधा दिने छैन। उनले एसी वा पंखा जस्ता सुविधा चाहेमा आफैले व्यवस्थापन गर्नुपर्नेछ, जसका लागि प्रक्रियागत झन्झट हुन सक्छ। सरकारी निगरानी, जेलर उनको पक्षमा भए पनि नख्खु कारागार काठमाडौँमै भएकाले सरकारी संयन्त्रको सिधा र सजिलो पहुँच छ। यसको अर्थ राज्यले चाहेको भन्दा फरक व्यवहार उनले पाउने सम्भावना न्यून छ। नख्खुको डरलाग्दो इतिहास। नख्खु कारागारको विगत हेर्दा यो कुनै रिसोर्ट होइन, बरु पटक पटक हिंसा र असुरक्षाको केन्द्र बनेको ठाउँ हो भन्ने स्पष्ट हुन्छ। कैदी कैदीबीच झडप। यो कारागार पटक पटक कैदीहरूबीचको ग्याङ वार र झडपका कारण चर्चामा आइरहन्छ। 2076 सालमा भएको यस्तै एक झडपमा एक कैदीको त ज्यानै गएको थियो। 78मा पनि नाइके र कैदीबीच गम्भीर झडप भएको थियो। जेल ब्रेकको इतिहास। यो त्यही जेल हो जहाँ पञ्चायतकालमा मालेका नेताहरू सीपी मैनाली र प्रदीप नेपाल सुरुङ खनेर भागेका थिए। यो घटनाले नेपाली राजनीतिमा नै तरङ्ग ल्याइदिएको थियो। त्यति मात्र होइन, सन् 2018मा हरेक बेलायती नागरिक समेत यही जेलबाट भाग्न सफल भएका थिए। यस्तो असुरक्षित र तनावपूर्ण इतिहास बोकेको कारागारमा रविलाई राख्नुलाई धेरैले राजनीतिक प्रतिशोधको अर्को कडीको रूपमा हेरेका छन्। जब रविले गगनसँग एयरपोर्टबाटै प्रमाण मागे। रविको स्वास्थ्य र जेल जीवनका चुनौतीहरू एकातिर छँदैछन् भने अर्कोतिर उनको राजनीतिक लडाईँको पारो झनै तातेको छ। अस्ति शनिबार भैरहवा विमानस्थलमा काठमाडौँ उड्नु अघि उनले दिएको साङ्केतिक सन्देशले कङ्ग्रेस महामन्त्री गगन थापालाई सिधै निशाना बनाएको छ। राजसभा सांसद मनिष झाले फेसबुकमा लेखे अनुसार रविले कारागारको भित्तामा शक्तिशाली सन्देश छोडेर आएका थिए, जुन विषयले सामाजिक सञ्जालमा चर्चा पाएको थियो। एउटा दार्शनिक र विद्रोही भावको अब यहाँ कृष्णहरू जन्मिने छैन, तर जन्मेकाहरूले नै कृष्ण झैँ बन्नुपर्नेछ। यसले अन्याय विरुद्ध लड्न अब केही अवतार आउँदैन, हामी आफैले लड्नुपर्छ भन्ने सङ्केत गर्छ। रविले मनिषलाई एयरपोर्टमा भनेका थिए, 463 दिन पहिले एकजनाले प्रमाण छ भनेर भने। मैले प्रमाण मागे, उसले बल देखायो। मैले न्याय मागे, उसको संयन्त्रले प्रतिशोध साध्यो। तर म पनि भयभीत छैन। यो 463 दिन र प्रमाण शब्दले सिधै गगन थापातिर सङ्केत गर्छ। यो त्यही समय हो जब गगन थापाले संसदमै सेतो कागज हल्लाउँदै रविलाई सहकारी ठगीमा संलग्न भएको प्रमाण आफूसँग भएको दावी गरेका थिए। यो प्रकरणले नेपाली राजनीतिमा ठूलो भुइँचालो ल्याएको थियो। गगनको दावी। 2081 वैशाख 28 गते गगनले रवि लामिछानेले सहकारीबाट ऋण लिनका लागि आफैले फारम भरेको लिखित प्रमाण भएको ठोकुवा गरेका थिए। उनले छानबिन समिति बनाएर आफूलाई गलत साबित गर्न चुनौती समेत दिएका थिए। रविको प्रति चुनौती। त्यतिबेला गृहमन्त्री रहेका रविले आफूलाई सहकारी ठग प्रमाणित गरे राजनीति नै छाड्ने घोषणा गरे। गगनको सन्यासको बाचा। रविको चुनौती स्वीकार्दै गगनले पनि यदि रविलाई दोषी प्रमाणित गर्न नसके आफूले राजनीतिबाट सन्यास लिने बाचा गरेका थिए। तर भयो के? कङ्ग्रेसको निरन्तरको संसद अवरोधपछि संसदीय छानबिन समिति त बन्यो, तर ठोस प्रमाण फेला पार्न सकेन। न त गगनले त्यो प्रमाण अदालतमा नै पेश गर्न सके। रविको यो प्रमाणको कुरा पहिलो पटक उठाएका भने होइनन्। कास्की हिरासतमा रहँदा होस् वा रूपन्देहीमा उनलाई भेट्न जानेहरूसँग उनले बारम्बार यही गुनासो गर्ने गरेका थिए। पत्रकार युवराज कडेलले कास्की हिरासत बाहिर भनेका थिए, रवि दाई भित्र एउटै कुरा भन्नुहुन्छ, खै त प्रमाण, प्रमाण छ भन्नेले किन देखाउँदैन? अहिले भैरहवाबाट काठमाडौँ आउँदा फेरि यही कुरा दोहोऱ्याउनुले देखाउँछ कि रवि यो मुद्दालाई आफ्नो राजनीतिक जीवनको सबैभन्दा ठूलो परीक्षा र प्रतिशोधको रूपमा हेरिरहेका छन्। उता रविको गिरफ्तारीपछि यो विषयमा गगन थापा लगभग गुमनाम जस्तै छन्। कुनै बेला संसद र सडकमा गर्जिने गगनको मौनतालाई धेरैले अर्थपूर्ण रूपमा हेरेका छन्। रवि लामिछानेको हाल तीनवटा मोर्चामा एकैसाथ लडिरहेका छन्। बिग्रदो स्वास्थ्य, नख्खु कारागारको कठोर असुरक्षित वातावरण र आफूलाई निर्दोष साबित गर्ने राजनीतिक लडाईँ। उनको स्वास्थ्य अवस्था के होला, नख्खुको बसाई कति चुनौतीपूर्ण हुँदैछ र सबैभन्दा महत्त्वपूर्ण के गगन थापाले 463 दिनदेखि लुकाएर राखेको भनिएको प्रमाण कहिल्यै सार्वजनिक होला? यी प्रश्नहरूको जवाफले नै रवि लामिछाने र समग्र नेपाली राजनीतिको भविष्यको दिशा तय गर्नेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।